लो परमेश्वरी माई ठाकुरे तिमी लो परमेश्वरी, लो तिमीलाई लो परमेश्वरी आज पूजा गरेर लो
प्रसाद खाँदै हुनुहुन्छ अहिले यहाँ हाम्रो महिला हेलो साथीहरू, गुड मर्निङ, जोरले नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, यति बेला बिहानको 6 बजेको छ र म जानेवाला छु मङ्गलापुरको हाम्रो सानो लेखानी समाजको भवनमा, जहाँ हाम्रो आज कार्यक्रम छ। बिसौं अर्धवार्षिक अधिवेशन हुनेवाला छ। 20 वर्ष पुगिसक्यो हाम्रो सानो लेखानी समाज लुम्बिनीको स्थापना भएको पनि 20 वर्ष भइसक्यो र आज त्यहाँ हाम्रो सरस्वती पूजा हुनेवाला छ र अर्धवार्षिक सम्मेलन आयव्ययको हिसाब किताब पनि हुनेवाला छ, आर्थिक सङ्कलन पनि हुनेवाला छ र आज सरस्वती पूजा गरी हाम्रो सोरथी नृत्यको समापन विसर्जन पनि गर्नेछौँ र सबै दृश्यहरू पकाएको, खाना पकाएको, भोजहरू गरेको सबै दृश्य समेटेर मैले त्यहाँ देखाउने छु। भिडियो लामो हुनेवाला छ, कृपया धेरै धारण गरेर अन्तिम समय हेरी मेरो साथ दिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला र मेरो भिडियो मन परे एक लाइक पनि अवश्य गर्नुहोला।
वन्दनालाई झुकाउँछौँ, ध्वजा बानेर अगरबत्ती बालेर हामीले सम्झाएर सबै थोक गरेर हामीले चाहिने त्यतिखेर हामीले गरिन्छ।
आज हामीले यो वन्दना गरेर फेरि ध्वजा सम्झाएर उनलाई फेरि पूजा गर्न ध्वजा
त्यहाँसम्मलाई हाम्रो यो वन्दना हुन्छ र हाम्रो सबै चिजलाई राम्रो बनाइदिनु, रक्षा होस्, हाम्रो समाजभित्र
कहिले पनि कसै नराम्रो नहोस्, सधैँ सुख शान्ति समृद्धि सबै उन्नति सबै धन सम्पत्तिले सम्पन्न बनाइदिनु हाम्रो समाजलाई कहिले पनि दुःख नगर्नु, सधैँ लक्ष्मीले बास गर्नु,
दुःख नपरोस्, सुख शान्ति होस्, धन पैसाले बास गरून्। यो समाजको संस्थाभित्र धनले बास गरून्, लक्ष्मीले बास गरून्, कहीँबाट पनि हाम्रो यहाँ लक्ष्मीहरू आइबसुन्, पैसाहरू आउन्, पाखाबाट पनि पैसा दिने मन होस्, यो संस्थालाई खरी संस्था बनाइदिउन् भनेर यही पूजा गर्ने हो।
हाम्रा चाहिने समाजमा लक्ष्मीले बास गर्नु सधैँ। हजुर, अनि छ भन्नु होला, म पछि पछि भन्नु।
आज यो पूजा गरेपछि हामीलाई सबैलाई राम्रो होस्,
सबैलाई एकदम सम्पन्न भरिपूर्ण होस्।
यस्तै गरेर यही सम्झाइ सुम्झाइ गरेर अब हामीले सबभन्दा पहिला सरस्वती माई, त्यसको बाद पाठा काटिन्छ, सिद्धको नाम लिएर बोका काट्ने हो।
हजुर, सरस्वतीको
कुखुरालाई हामीले चाहिने यो माईलाई, सरस्वती माईलाई भनेर काटिन्छ, पोथी चन्नी माई भनेर काटिन्छ, यता सबभन्दा उसमा राखिन्छ आकाशे माई, पताले माई भनेर। यो यसो गरेर चाहिँ नि हामीले गर्दै आएको छौँ र यो गर्दै जाने हो। हजुरहरूले पनि यस्तै चिजहरू गरिबस्नु होला।
सधैँ बस्नु
यो चिजहरू हामीले गर्दै आएको, हामीले गर्दै गयौँ भने हाम्रो छोरा नातिहरूले पनि गर्दै जान्छन्, यस्तै सिक्दै जान्छन्। हामीले सबै चिज छोड्दै गयौँ भने उनीहरूले पनि भुल्दै जान्छन्।
माटीहरू किटली लिएर आउँछ।
अब तपाईँहरू नै हो सबै थोक गर्ने यताउता।
किटली
अब हामीहरू त अब माथि रुखको टुप्पामा पुगिसकियो, अब कहिले हो आज भोलि हो भन्ने अब त्यस्तो दिन आइसक्यो।
रोटी त फेरि यहाँमा राख्नु होइन, त्यहाँबाट हालेर चढाउँदाखेरि के
अब यही तरिकाले त्यही भएर हामीले जौँ तिल छर्काएर सुनपानी गरेर त्यो ध्वजा र त्यो उयोलाई छर्काएर सुनपानी छर्काएर हामीले ध्वजा बाँधिदिने।
म बनाइदिन्छु।
यो पूर्व हाम्रो समाजले सबैले लिएकोमा सबैले सुख शान्ति समृद्धि बनाइदिनु।
त्यो सुनपानी छर्काएर चाहिने अब चोखो हुन्छ भन्ने अब पहिलेदेखिबाट रीतिरिवाज भएको हुनाले त्यसैलाई मान्दै आएको हामीहरूले त्यही गर्दै जाने हो।
उन्नति प्रगति गर्नु, सबै सम्पन्न गरेर सधैँ
किनभने अब हाम्रोमा धेरै महिलाहरू तिनीहरू पनि छन्, अब उनीहरू पाखा सरेका मान्छेहरूले पनि थाहा भन्न अब उठाएर आउँछन्, लिएर आउँछन्। अनि अब चाहिँ ध्वजा बाँधिसकेको बाद अगरबत्तीहरू जलाउनु होला। अनि यसमा चाहिँ त्यो फलफुलहरू चढाइरहनु होला त्यही माथि।
गाइज, यहाँ सरस्वती पूजा सम्पन्न भइरहेको छ, सुरुवात भइसकेको छ।
उता पनि त्यो भान्जा ऊ आएको थियो,
साथीहरू, यहाँ सरस्वती पूजामा सोरठीको मारुनीको परिधानहरू, युनिफर्महरू, गरगहनाहरू,
नाम
बहादुरको भान्जा ए त्यसलाई त्यो
मादलहरू, सबै प्रकारको वाद्यवादनहरूको पनि पूजा गरिन्छ सरस्वती पूजासँगै।
त्यहाँ हेर नि त
ए यता
के
दुईटा तिनवटा बनाएर दिन्छ, पाँचवटा यही नै हो।
ज्योति
नै उसो यो खोचेको
हो त्यही यही छ कि यसमा राख्ने हुन्छ कि
यो थोरै पर्ने त होइन केटाकेटी।
पर्दैन अहिले अझै
गाइज, यहाँ प्रसाद चढाउने तयारी हुँदैछ। प्रसादमा यही खिर, पुडीहरू छन्, अरू मासुहरू पनि चढाइन्छ।
यो गोबीलाई किन हल्छ खानेहरू उखालिदिउँ सबै उखालिदिन्छु, सबै उखालेर कुखुरा फालिदिनु पर्ला।
हजुर
उसलाई फालिदिनु।
है उखाले मैले बनाउनु यहाँ अहिले त यहाँ त नाच्नु पर्यो।
फुल लगाएको
मैले हेर्नु उखाल्ने भनेको
ऊ त्यहाँ धजा खसेर कि
यहाँ पनि राख्ने
त्यहीँ राखिदिनुहोस्। दुध र पानी चढाइदिनुहोस् पहिला, जल हात धुलाने भनेर उहाँलाई चाहिँ
पहिला।
बत्ती बाल्नु पर्ने नि पहिला, बत्ती बाल्नुहोस्, जल चढाउनु
नि
अहिले यहाँ हामी हिँड्न पनि पर्छ क्या, फेरि यहाँ नाच्नु पर्यो नि, घुम्न पर्यो।
नाच्नु पर्ने, त्यहाँ उसले काट्नुपर्छ। अब
कता राख्यो यो काट्छ?
कतिवटा छ? एउटी हो।
तलै राखिदिनुहोस्, यहाँ यतातिर फर्काउनुहोस्, पूर्वतिर। तिम्रो दरबारहरू, राजाको दरबार यो संसारभरि आज हामीले यो माईको सरस्वती माईको पूजा गरेर ज्योति जलाएको छौँ।
सरस्वती माई पूजाको
यो पुरा तिम्रो दरबार उज्यालो बनाइदिनु। हो उता राखिदिनु, ल यतातिर यो त्यसको बाद जल राख्नुहोस् पहिला। जलले चाहिँ यहाँ छ यो जल, जल चढाइदियो भनेपछि यो उहाँहरूको हात पाउहरू सबै
उमा डुनामा चढाउनु नि, डुनामा एउटामा
डुनामा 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 यसमा
ऊ यसमा त्यसमा त्यो जल ल उता नहाल्नुहोस्, त्यसमा नहाल्नु, यहाँ चाहिँ नहाल्नुहोस्, त्यसमा दुध हो।
यति यति
अब यसमा हाल्नुहोस् जल। अब यहाँ, अब यसमा ल अब भयो। अब दुध चाहिँ नि हजुरको नै ऊ त्यो छेउमा हाल्नुहोस्।
लास्टमा
अब यसमा पनि राख्नुहोस्। अब चाहिँ यसमा नराख्नुहोस्, यसमा चाहिँ नि उसको
धार भन्छ नि त्यो धार।
यो कुनामा
राख्ने हो यहाँ। अब यहाँ यसमा राखिदिनुहोस्, ल भयो। यसमा अहिले हामीले काटेर बोकाको ऊ त्यसमा भालेको यहाँ, पोथीको यसमा।
हजुर बोकाको यसमा कुखुराको भाले यसमा पोस्टमा
रगत
जो बोका काट्छौँ हामीले त्यो सिद्ध सन्नी माई भनेर हामीले काटिन्छ के।
धुप कहाँ, धुप कहाँ हो धुप?
अगर भेराले गऱ्यौँ भने बडा भनेर हामीले काट्ने बेलामा त्यसरी गरिन्छ।
मलाई त मैले यस्तो किट्नु पनि राख्ने
ल त्यसरी चढाइदिनु भयो। अब 1 2 3 4 5, ठिक छ।
त्यो मेरो उसमा सीमा लेख्ने बलबहादुर
आज त मन्साएर कति राम्रो
अब
सिंह नम्बर
हुन्थ्यो
अहिले धुप हाल्ने बेलामा
आएको छ।
त्यो आगो।
यहाँ एउटा ऊ राखेर पातहरू राखेर यहाँ पनि यसलाई यता राखिदिनुहोस्
हजुर
र कम जस्तो रिस उठ्यो मलाई,
ए
हो, त्यहाँ यहाँ धुप हाल्ने हो पछि
घरिघरि बलले
यहाँ धुप
हो।
हान्यो भने चाहिँ सीमा
आगो
अब पातहरू गरेर राख्नुहोस्। अब चाहिँ तयारी भयो गऱ्यो। अब कुखुरा र ऊ आइपुग्यो
खै कुखुरा र
सेलरोटी हो नि दिदी, यो सेलरोटीको लागि हो नि।
बिहानै। अब हाम्रो यहाँ सबै तयारी भयो।
हजुर, हिजो भिजाएर राख्नु भएको हो र।
हिजो भिजाएको थिएँ भाइ,
हजुर हजुर
घर बाहिर राखिदिएको थिएँ, फेरि ढाल लाग्ने, फेरि अहिले म त सक्न्न।
हो तयारी। अब
हजुर हजुर, घुँडाको समस्या हुन्छ नि, घुँडा दुख्ने उ दुख्ने, हाम्रै दुख्नु लागिसकेको छ अब घुँडा।
भाइ।
बिहानै चाँडै ल्याउँछ उसलाई फोन सोन गरेर मगाऊ छिटै।
तपाईँहरू
यो
कस्तो त्यो फोन नगर्नु त आउनन् के तिनीहरू।
उमा हालौँ क्या त्यो खिरमा, खिरमा अर्को खिर बन्दैछ, अब खिर बनाउनु।
अब यहाँ सबै बनाएर चढाएर सकियो।
अब हाम्रो
सीमा हो को हुन्?
अर्को जुत्ता फेरि बनाउनु पर्यो। खै त्यो भाँडा छ, भान्सा कता जानुभयो?
भाँडा उ त्यो गएको कि
नमस्कार हजुर।
नमस्कार है बहिनी, नमस्कार।
अब हामीले यहाँ पुरै गरिसक्यौँ नानी। अब आइन कुखुरा।
बोका आएन नि।
बोका आइन, कुखुरा आइन। हेर न, यी त सबै तयार भयो।
सिद्ध बराको लागि गाइस यो पाठा हामीले काटिन्छ सरस्वती पूजामा।
भन्छ त्यो खोलेर त्यो ऊ जोड्थ्यो पछाडि त्यो इट्टा हालेर।
तर ग्यासको हाहाकार पक्कै भयो हेर। खालि सिलिन्डर
केराहरू सबै चढाइदिनु है। सानै त उहाँले केही पनि होइन, त्यही पनि चढाउनु पर्छ, चढाइदिने अब उनीहरूको नाममा चढाइदिने।
के सोधेको लागि हुन्छ के र?
हजुरको टाउको सबै चढाइ आइन अब।
होइन, त्यहाँ खोलिदिनुपर्छ। यता त खोलिदिएको छु।
4 किलो 600 ग्राम।
कति गऱ्यो? 400 हो नि।
त्यहाँ यसलाई मन्साइ मुन्साइ गर्ने। ल। पुजारी पूजाको लो परमेश्वरी माई ठाकुर तिमी लो परमेश्वरी लो तिमीलाई लो परमेश्वरी आज पूजा गरेर लो परमेश्वरी तिम्रो नाममा हामीले लो परमेश्वरी काटेर लो परमेश्वरी गर्दैछौँ। लो परमेश्वरी सबैलाई राम्रो हाम्रो लेखानी समाजलाई शान्त होस्, शुभ शान्त देशमा गएका फलिफाप्त होस्। सबै चाहिने छोरा नाति पलातीहरू सबै हाम्रा चाहिने दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा जहाँ पनि छन् सबैलाई रोगहरू हरण होस्, धन पैसाले बास गरून्, लक्ष्मीले बास गरून्, सबैको लो परमेश्वरी मिलमिलाप होस्। यो पूजा गरेर लो परमेश्वरी लेखानी समाजमा यो संस्थाभित्र पैसा फल फस्त होस् र पाखाको मन पनि राख्नुहोस्। अनि अब हो यो भयो।
जेठानले कतिखेर सोल्टी भन्नुहुन्छ, कतिखेर भान्जा भन्नुहुन्छ।
लो परमेश्वरी यो पूजा गरेर
पाठी त यो बोका चाहिँ सानो।
लो परमेश्वरी यो सरस्वती माईको पूजा गरेर लो परमेश्वरी सबै चढ्ने परमेश्वरी सबै माई ठाकुर अखाते माई कोठाले माई
अक्षता ल्याउनु त सानो पोथीलाई।
सानो पोथी कता छ? ए
अक्षता ऊ पहिला।
ए
भाग्यो, अलिक टाइम लाग्दो रहेछ के।
यो रातो कि सेतो र अलि?
अचारको लागि त सेतो ल्याउनु पर्छ, यो सब्जीको लागि ठिक छ।
दुई फेरा मात्रै यो एक फेरा
रामेले बनाएको कुखुरा पनि के को मानुस्?
मान्यो मान्यो मान्यो। पानी हालिदिएपछि त्यसै मान्यो।
अब ऊ लिनुहोस्।
ए
अझै हाल्नुहोस्। त्यो टाउकोतिर त्यस्तो हालिदिनु।
कानमा हाल्दा नि केही नहुने कि। ए दुध घोप्टोला।
बोल्नु लास्टमा।
पल्लोमा पल्लोमा
पल्लोमा हो, त्यहाँ खुन अलिअलि हालिदिनु। त्यहाँबाट कता हुन्छ?
अब भाले काटेर भालेको खुन त्यहाँ।
चढाइदियो उता।
भालेको
भुइँमा छारो पारिदिनु।
भुइँमा छानो
भुइँमा
त्यसको होइन, उतातिर भालेको यहाँ।
भुइँमा हजुर हजुर
यहाँ यो अगरबत्तीहरू जलाएर हिँड्छन्, अगरबत्ती जलाउनुहोस्।
गाइज, यहाँ प्रसादको लागि खिर पनि पाक्दैछ अलिकति। नमस्ते भाइ। हजुर सन्चै दिदी। यहाँ सेलरोटी पोल्दै हुनुहुन्छ।
अझ हेर्नुहोस्, तपाईँले 5-6 किलो
5 किलो मासु 5 किलो त्यो
लिएर
धुवा।
खै ल्याउनु त सोल्टी त्यो डन्डा भएन, लौरोले हान्नु पर्यो, अघि हानेर भएन।
सिधै त्यस्तो कुरा गरेर म त सोचेँ पाएको छैन त।
कुरै बुझेन नि के हो।
ए
कसरी लेप्टन भएर
बुझ्छ नि तिमीले बुझ्नु।
भयो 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 भयो
हजुर युट्युबले पुरा सिकाएको छ। टाउको त बनाएकै छैन।
टाउको त अहिले
साथीहरू, अहिले पूजासुजा भयो, सरस्वती पूजा। अहिले प्रसादहरू बनाउँदैछन्, खानापिना बनाउँदैछन् र अहिले पाहुनाहरू आफ्नो सदस्यहरू आइपुग्नु भएको छैन, 11-12 बजीतिर आउँछन्। हिसाब किताबहरू पनि हुन्छ, लोनहरूको हिसाब किताब, पैसाको हिसाब किताब, पैसा जम्मा गर्ने, त्यसपछि खानापिनाहरू हुनेछ।
यहाँ पनि लौ ज्वाइँ, अब हजुरले धुप हाल्नुहोस्। तिमीलाई कुनै पनि छुटपुट भएको रहेछ भने पनि क्षमा मागिरहेछौँ। लो परमेश्वरी, सबै ठाउँको हाम्रो रसले गरिदियो, हाम्रो सानो लेखानी समाप्त, हामीलाई भली पर्दो होस्।
गाइस, यहाँ हामी प्रसाद खाँदैछौँ। पूजा सकिसकेको छ र उता खाना पनि पाक्दैछ। यति बेला बिहानको 9:30 बजिसकेको छ। भुटुवा पाक्यो? त्यसमा केही मिसाउने कि यति नै हो?
यो अब हाल्ने नि।
यो
ए हजुर छ नि।
भयो
होइन
बुढी हालत रहेछ।
यस्तो त हुन्न,
योभन्दा सानो छ क्या झार।
झारेर हुन्न क्या।
यही छ त, यसैले बनायो हुन्छ।
ओ यसरी जगाउनु न।
अहिले यता
भर्ती हुने भन्दै अझ मन हुँदै गयो। मन्दिरमा प्रसाद चढा।
खाऊ खाऊ बाबु।
अब सानालाई सिकायो, राम्रो कमाइछ कि छोरीले, किन आजकलकोमा जति पनि घर बन्छ यो टाइल मार्बल नलगाउनु त भइ छैन।
होइन र चाहिँ दोस्रो नेपाली काङ्ग्रेस भयो यहाँ।
यहाँ होइन, अधिराज्यमै।
होइन, यहाँको कुरा
यहाँ नेपाली काङ्ग्रेस त हरेक ठाउँमा दोस्रै छ कि, यहाँ पनि दोस्रै हो।
यहाँको भन्नु न।
प्रसाद खाँदै हुनुहुन्छ अहिले यहाँ हाम्रो महिला सदस्यज्यूहरू। प्रसाद नास्ता।
यो त पानी सुकाउन पाए बल्ल मिठो हुन्छ।
ओ भान्जा, हजुर नुन कति हाल्नुपर्छ यहाँ? ल हाल्नुहोस् त, अब तपाईँको हातले हाल्नु। अब
ए हो, भिडियो लेखन दास हो त्यो।
नमस्ते नमस्ते।
यो के पहिलाको
यो यसै सामान प्याज।
वडा नम्बर कति हो? वडा नम्बर 9।
हाम्रो
कुन भन्नु हो?
के अरे रुसलाई त्यो मैयाले बनाइदिनु अरे त्यति बेला होइन, त्यो हिजो भनेको हो।
के पछि
आउनु त तिनीहरू आउने हुन्थ्यो, म आउन त्यो अर्को यहाँ पठाउने।
यताबाट आउँदैन, आउँछ उताबाट खिचेको राम्रो आउँछ।
कता उता त यताबाट उज्यालो आउने रहेछ।
गर्नु लाग्छ बाहिर। ल खानुहोस्, प्रसाद हो यो, प्रसाद खाऊ एलिना। हजुर।
लास्ट स्टेज के रहेछ भने लास्ट स्टेज 184 बहुमत भयो होइन, त्यहाँ 59 प्लस गर्ने कति भयो?
बहुमत दुई तिहाईको बहुमत
होइन, बहुमत 184 भयो होइन, त्यहाँ 59 प्लस गर्ने, माथि राज्यसभामा 59 छ नि त जुन त्यो प्लस गर्ने, अनि यतातिर 184 अङ्ग्रेजी राष्ट्रसभाको भयो होइन, त्यसमा अब माथिको अनि हरूको अरू बाँकी प्लस गर्ने त्यसलाई एक स्टेप माथि भयो भने
तर होइन दुई तिहाईमा पनि
राम्रो काम
नै नराम्रो काम त अहिलेसम्म कसैले गरेको पनि छैन। ओली बाबाले घर घरमा ग्यास ल्याइदिन्छु भने चाहिँ मान्छे ताली बजाएर
अर्धवार्षिक साधारण सभा र सँगसँगै हामीले हरेक वर्षमा गरिने सरस्वती पूजा कार्यक्रमको यो हाम्रो जमघट, यो हाम्रो भेटघाट कार्यक्रमलाई सभ्य र भव्य ढङ्गबाट सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्णमा फेरि पनि म चित्रा रोका छन्त्यालको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
गाइज, अहिले खानापिना भइसकेपछि हाम्रो बिसौं अर्धवार्षिक साधारण सभाको कार्यक्रमको थालनी भइरहेको छ। यहाँ सचिवज्यूद्वारा सम्बोधन हुँदैछ, कार्य सञ्चालन हुँदैछ।
अब भने हामीले औपचारिक कार्यक्रमलाई सुचारू गर्न गइरहेका छौँ। औपचारिक कार्यक्रम चाहिँ एकदमै छोटो रूपमा गर्ने भएकोले यहाँहरू समयभन्दा ढिलो भए तापनि धैर्य धारण गरी हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि शान्तपूर्वक बसिदिनु हुनेछ भन्ने मैले आशा पनि व्यक्त गर्दै अबको कार्यक्रमलाई हाम्रो यो साधारण सभा, अर्धवार्षिक साधारण सभाको यो कार्यक्रम सम्पन्न गर्न जति पनि उपस्थित हुनुहुन्छ साथ अबको औपचारिक कार्यक्रम आसन ग्रहणबाट जोड्न गइरहेको छु। आजको औपचारिक कार्यक्रमलाई अध्यक्षताको आसन गरिदिनु हुन यसै सानो लेखानी समाज लुम्बिनी संस्थाका अध्यक्ष श्री नरबहादुर श्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यस सानो लेखानी समाज लुम्बिनी संस्थाका संस्थापक, हाम्रो अभिभावक, हाम्रो खम्बा श्री नरबहादुर रोकाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै सानो लेखानी समाज लुम्बिनी संस्थाका संस्थापकै हुनुहुन्छ, आजीवन सदस्य, संरक्षक, सल्लाहकार, हाम्रो अभिभावक, उहाँ पनि हाम्रो संस्थाको खम्बा हुनुहुन्छ श्री बलबहादुर श्रीज्यू विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै सानो लेखानी समाज लुम्बिनी संस्थाका वरिष्ठ सल्लाहकार, उहाँ पनि हाम्रो अभिभावक, हाम्रो मार्गदर्शक श्री नर्जङ गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक।
अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै सानो लेखानी समाजका संस्थापक अगुवा श्री शेरबहादुर पुन रोकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै संस्थाका अगुवा हुनुहुन्छ हाम्रो यस संस्थाका सल्लाहकार श्री लक्ष्मी प्रसाद छन्त्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि सल्लाहकार हाम्रो अगुवा श्री होमबहादुर छन्त्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। पछाडि ठाउँ छ। अतिथिज्यूहरू अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी अतिथिकै आसन ग्रहणका लागि यसै संस्थाका सल्लाहकार हाम्रो अगुवा श्री कमल पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अतिथिमा आसन ग्रहण गर्दै गरेका जति पनि अतिथिज्यूहरूलाई खादा ओढाएर सम्मान गरिराख्नु भएको छ बहिनी उषा अनि सीमाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस अर्धवार्षिक साधारण सभा तथा सरस्वती पूजाको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णमा आसन ग्रहणलाई नै मैले जोड्दै यसै कार्यक्रममा जति पनि उपस्थित हुनुहुन्छ एकमुष्ट रूपमा यस संस्थाका।
2082 साल फागुन महिनाको 30 गते
गाइज, यो हाम्रो सानो लेखानी समाज लुम्बिनीका उपाध्यक्ष सीता काउचा पुनज्यूद्वारा आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ।
यस सानो लेखानी समाज लुम्बिनी संस्थाको 20औं अर्धवार्षिक साधारण सभाका अध्यक्षता ग्रहण गरिरहनुभएका श्रद्धेय अध्यक्ष महोदय, यसै गरी हाम्रो यस संस्थाका धरोहर, यस संस्थाका मेरुदण्ड, आजका प्रमुख अतिथिका आतिथ्यता ग्रहण गरिरहनुहुने आदरणीय व्यक्तित्व नरबहादुर रोकाज्यू, त्यसै गरी यो संस्थाको अर्को पिल्लर भन्न चाहन्छु संस्थापक अध्यक्ष र यस संस्थाको आजीवन संरक्षक र वर्तमान सल्लाहकार आदरणीय बलबहादुर श्रेष्ठज्यू, त्यसै गरी आदरणीय व्यक्तित्व हाम्रो वर्तमान वरिष्ठ सल्लाहकारज्यू क्याप्टेन नरम गुरुङज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष आदरणीय शेरबहादुर गुरुङज्यू, त्यसै गरी हाम्रा सल्लाहकार शेरबहादुर रोकाज्यू, त्यसै गरी हाम्रा सल्लाहकार आदरणीय लक्ष्मीप्रसाद छन्त्यालज्यू, त्यसै गरी अर्का सल्लाहकार होमबहादुर छन्त्यालज्यू, त्यसै गरी हाम्रो एक सल्लाहकार कमल पुनज्यू लगायत कार्य समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र टाढा टाढाबाट पाल्नुहुने हाम्रा अतिथि पाहुनाहरू, त्यस्तै गरी साना साना बाबु नानीहरू र हाम्रो सरसफाइलाई सहयोग गर्न आउनुहुने सहयोगी लगायत सबै सबै महानुभावहरूमा म सीतापुरको तर्फबाट र सिङ्गो सानो लेखानी समाज लुम्बिनी संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन सँगसँगै स्वागतम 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 स्वीकार्नुहोला। र आज वास्तवमै भन्नुपर्ने कुराहरू मैले त्यति देखेको छैन। मलाई असाध्यै धेरै खुसी लागेको छ। हामी हिजो पनि वर्षौँदेखि अर्धवार्षिक साधारण सभा र साधारण वार्षिक साधारण सभा गर्दै आइरहँदा हामी दुई चारजना र कार्य समितिले मात्र गर्नुपर्ने त्यो स्थिति थियो। तर आज यो हाम्रो सानो लेखानी समाजको हल यति धेरै पाहुना, त्यस्तै गरी हाम्रा वरिष्ठ वरिष्ठ अग्रज बुजुर्ग व्यक्तित्वहरूबाट आज यो हल खचाखच भएको देख्दा म असाध्यै गौरवान्वित भएको छु। हाम्रो संस्थापक, हाम्रा आजको प्रमुख अतिथिज्यू लगायत हाम्रा अत्यन्तै अग्रज र बुजुर्ग महानुभावहरूले यो संस्थालाई हिजोको दिनमा स्थापना गर्दाखेरि असाध्यै ठुलो भूमिका उहाँ।
हाम्रो सानो लेखानी समाज लुम्बिनीका सचिव एवं कार्य सञ्चालिका चित्रा रोका छन्टेलज्यू।
चित्रा काउचा पुनज्यूलाई यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरेर बिदा भइसक्नु भएको छ। अब स्वागत मन्तव्यपछि हामीले कार्यक्रमलाई औपचारिक सुरु भइसकेपछिको राष्ट्रिय गानलाई हामीले जोड्दैछौँ। कृपया राष्ट्रिय गानमा सबैजना सरिक भइदिनु हुनका लागि उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नेपाली।
चाहन्छु एकैछिन मैले एउटा कार्यक्रमलाई छुटाउन पुगेछु। हाम्रो आजको यो अर्धवार्षिक कार्यक्रमको उद्घाटन कार्यक्रम नै छुट्न गएछ। अबको कार्यक्रमलाई दीप प्रज्वलन गरेर उद्घाटन गर्नका लागि आजका प्रमुख अतिथि श्री नरबहादुर रोकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया पानसमा बत्ती बालेर दीप प्रज्वलन गरिदिनु हुनका लागि सहयोगका लागि विशिष्ट अतिथि श्री बलबहादुर श्रेष्ठज्यू, अध्यक्ष श्री नरबहादुर श्रेष्ठज्यू, विशिष्ट अतिथि श्री नरजङ गुरुङज्यूलाई पनि म सहयोगका लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाइदिनु होला। हाम्रो यस सानो लेखानी समाजको यो दीप कहिल्यै पनि ननिभोस्, यो दीप सधैँभरि यसै गरी बलिरहोस्, जलिरहोस्, यो पनि हामीले आशा गरौँ, कहिल्यै ननिभोस् भन्न चाहन्छु। धन्यवाद छ प्रमुख अतिथि नरबहादुर रोकाज्यूलाई, त्यसै गरी विशिष्ट अतिथिज्यू, अध्यक्षज्यू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो उद्घाटन कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अब भने हाम्रो 6 महिनाको आयव्यय प्रस्तुत गरिदिनु हुनका लागि यसै संस्थाका कोषाध्यक्ष श्री खिमबहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो सानो लेखानी समाजका कुशल अधिवक्ता सचिव चित्रकला छन्तेलज्यू, आज हाम्रो सानो लेखानी समाजका अत्यन्तै खुसीको मोलमा समेत छौँ, किनकि हाम्रो अर्धवार्षिक साधारण सभा साथै लगानी आफ्नो हुन गएको हुँदा मेरो सानो प्रतिवेदन हजुर समक्ष म राख्न गइरहेको छु। हजुरले केही सुझाव सल्लाह दिनुहुन्छ भने मैले स्वीकार्न चाहन्छु भन्दै आज 2082 फागुन 30 गतेका दिन का सभाध्यक्ष कार्तिकमा 557 रुपियाँ, मङ्सिरमा 17,271, पुसमा 11,295, माघमा 78,515, फागुनमा 4,730 रुपियाँ जम्मा गरी 1,20,000।
हाम्रो सानो लेखानी समाज लुम्बिनीका कोषाध्यक्ष एवं मेरो भाइ श्री खिमबहादुर पुनज्यूद्वारा आयव्ययको प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्छ।
केही क्षण अनुमोदन मेरो प्रतिवेदन अनुमोदन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म अहिले बिदा हुन चाहन्छु।
धन्यवाद छ कोषाध्यक्ष श्री खिमबहादुर पुनज्यूलाई। यहाँले भर्खर आयव्यय प्रस्तुत गरिसक्नु भएको छ, हजुरहरूको हातमा पनि छ। त्यो आयव्ययमा केही छ भने यहाँहरूको भनाइ, यहाँहरूले केही राख्न पर्ने कुराहरू छ भने पनि राख्नुहोला, हात उठाएर, छैन भने ताली बजाएर।
धन्यवाद आजका सञ्चालकज्यू र सभा अध्यक्षज्यू र आजका देशमा आसीन सम्पूर्ण सल्लाहकारज्यूहरू र आज हाम्रा सचिवज्यूले पनि प्रकाश सङ्केत गरिसक्नु भएको छ। आज सबैभन्दा धेरै हामी उपस्थित भएका छौँ र एकदम राम्रो पनि लाग्यो। अलिकति हामी संस्थामा यति रहेछौँ भन्ने पनि हामीलाई चाहिँ जानकारी भयो जस्तो लाग्यो। र यहाँहरूलाई पहिला प्रथम त सबै आफ्नो समयलाई, आफ्नो समयको व्यस्तताको कारण पनि तपाईँहरू यहाँ उपस्थित भइदिनु भएको छ र यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र अब हाम्रो अहिलेसम्म को कारोबार, हाम्रो उठाउने कार्यक्रम भन्नाले हाम्रो रकम जम्मा गर्ने कार्यक्रम पनि भएको थियो, त्यो पनि लगभग सम्पन्न भइसकेको छ। लगभग 90%, 99% चाहिँ सम्पन्न भएको छ जस्तो लाग्छ मलाई, किनभने म पनि आबद्ध थिएँ। र त्यसैमा अब म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो संस्था यो लेखानी, सानो लेखानी संस्था चाहिँ लगभग 20 वर्ष मा टेक्दैछौँ र यो बिसौँ साधारण सभाको यो अर्धवार्षिक साधारण सभा पनि रहेको छ। र योभन्दा पहिला हाम्रो यो संस्थाको लागि एउटा स्मारिका निकाल्नुपर्छ कि भन्ने कुराहरू पनि भएको थियो र योभन्दा पहिलाको अर्धवार्षिक बैठकमा पनि अलिकति कुरा निकालेको, त्यसमा कतै कुनैबाट पनि त्यो कुरा समर्थन जस्तो आएन। र पनि यहाँ अझै अब हाम्रो खम्बाहरू हुनुहुन्छ यहाँ, अब अनिवार्य छ सबैलाई, सबैको दिन आउँछ। त्यसले गर्दा हाम्रो एउटा स्मारिका निकाल्न पाए हुन्थ्यो भन्ने हाम्रो गुनासो छ र चलिरहेको छ। यसको लागि यहाँहरूले अवश्य नै हुन्न भन्ने चाहिँ छैन भन्ने जस्तो लाग्छ मलाई। यो इतिहासको रूपमा पनि आउँछ र हाम्रा भावी सन्तानहरू यहाँ बसिराख्यो भने, अब विदेश गयो भने त्यो आफ्नो ठाउँमा छ, तर यहाँ बस्यो भने पक्कै पनि हाम्रा पुर्खाहरू रहेछन्, पुर्खाहरूले गर्दाखेरि हामी यो संस्थामा हामी बस्न पाएका रहेछौँ र हाम्रो चाहिँ यो संस्थालाई माया छ भन्ने बाटो एउटा वातावरण बनाउनको लागि पनि हामीले एउटा जुन स्मारिकाको लागि हामीले पहल गर्दैछौँ। यसको लागि हामीले कसरी गर्ने, के गर्ने भन्ने बारेमा हामी अर्को बैठकमा हामीले तय गर्नेछौँ। त्यसपछि हाम्रो प्रक्रिया सुरु हुनेछ र हाम्रो यो बिसौँ साधारण।
यहाँ यस संस्थाका संस्थापक एवं आजीवन सल्लाहकार श्री बलबहादुर श्रीषज्यू 80 वर्ष नागिसक्नु भएकोमा सम्मानित हुनुभएको छ।
परेको जस्तो लाग्यो मलाई चाहिँ। बलबहादुर श्रीज्यू सम्मानित हुँदै हुनुहुन्छ।
भएन भएन ल।
आजका सम्मानित श्री मनरूपी पुनज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो यस संस्थाका अर्को सदस्य श्रीमती मन रूपी पुनज्यू पनि 80 वर्ष नागिसक्नु भएकोमा सम्मानित हुँदै हुनुहुन्छ।
उहाँको बुहारी हुनुहुन्छ, सहयोग गर्नुहोला कृपया।
होइन होइन।
हामीले हाम्रो संस्थामा जति पनि सदस्य हुनुहुन्छ उहाँहरूलाई यसै गरी ज्येष्ठ नागरिकको रूपमा सबैलाई हामीले सम्मान गर्न पाऊँ, सबैको यस्तै दिन आओस् भन्ने कामना पनि गर्न चाहन्छु। मैले यहाँको उत्तरोत्तर प्रगतिको कामना, दीर्घायु सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ।
के भन्नुहुन्छ?
धन्यवाद छ। त्यसै गरी अर्को सम्मानित हुनुहुन्छ श्री मिमिस पुन्ज्यू। पुर्याउनु भएको छ। उहाँले 7-8 वर्षको उमेरदेखि नै सोरठी नाचमा सहभागी भएर उहाँले, पक्नु है मैले प्रमाणपत्र पढ्दैछु, उहाँले बाल्यकालको बेलामा 7-8 वर्षको उमेरदेखि नै बाबा आमासँग उपस्थित भएर हामीलाई सांस्कृतिक कार्यक्रममा धेरै सहयोग गर्नुभएको छ। मैले उहाँको यो प्रमाणपत्र पढेर सुनाउँदैछु। लुम्बिनी प्रदेश, रूपन्देही जिल्ला, तिलोत्तमा नगरपालिका। मैले यो पढ्दैछु, ताली नबजाएर सुन्नुहोस् है एकछिन। लुम्बिनी प्रदेश, रूपन्देही जिल्ला, तिलोत्तमा नगरपालिका, वडा नम्बर 7, भलबारी डाँडा निवासी श्री सुदीप पुन एवं श्रीमती युगमाया पुनकी सुपुत्री। हाम्रो यसमा चाहिँ मैले थपेँ, हाम्रो संस्थाका सल्लाहकार श्री कमल पुनज्यूको नातिनी हुनुहुन्छ। श्री मिमिस पुनज्यूले 2078देखि 2082 सालमा Rajiv Gandhi University of Health Sciences Bangalore भारतबाट BSc nursing डिस्टिङसनले उत्तीर्ण गर्नुभएकोमा उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2082 फागुन 30 गते। प्रमुख अतिथि श्री नरबहादुर रोकाज्यू, प्रमाणपत्रमा चाहिँ बलबहादुर शिरीष मगर भएको छ। अध्यक्ष श्री नरबहादुर शिरीष मगर, सचिव श्री चित्रकला छन्त्याल। यो सम्मानपत्र मिमिस पुनलाई प्रदान गरिदिनु हुन प्रमुख अतिथि नरबहादुर रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु र मिमिस पुनको आगामी दिनहरू पनि।
धन्यवाद छ यस कार्यक्रमका सञ्चालिका, यस संस्थाका आदरणीय हाम्रा सचिव चित्रकला रोकाज्यूलाई धेरै धेरै धन्यवाद छ।
हाम्रो सानो लेखानी समाज लुम्बिनीका अध्यक्ष श्री नरबहादुर श्रेष्ठज्यू।
पहिला सम्पूर्ण उपस्थित महानुभावमा मेरो एकमुष्ट नमस्कार भन्न चाहेँ। आज हाम्रो यस बिसौँ पश्चिममा पुगिसकेको यो हाम्रो संस्था का आज अर्धवार्षिक साधारण सभाका प्रमुख अतिथि आदरणीय हाम्रा बुजुर्ग नरबहादुर पुन रोकाज्यू, त्यसै गरी हाम्रा यस संस्थाका संरक्षक निवर्तमान अध्यक्ष आदरणीय बलबहादुर श्रेष्ठज्यू, त्यसै गरी हाम्रा निवर्तमान अध्यक्ष लक्ष्मीप्रसाद छन्त्यालज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष शेरबहादुर पुन रोकाज्यू, त्यसै गरी हाम्रा यस संस्थाका धरोधर भनौँ जो यो बुटवल नगरपालिका उपनगरपालिकाको नगरपालिका स्थित एउटा भुकु कलर कन्याकुमारी कलरका अध्यक्ष हुनुहुन्छ आदरणीय होमबहादुर पुनज्यू, पुन छन्त्यालज्यू, अनि हाम्रा यो संस्थाका सम्पूर्ण कार्य समितिहरू र आज यो अर्धवार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हृदयदेखि नै न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी मैले भन्न चाहँदाखेरि समय एकदमै ऊ छ, यो हाम्रो कारण किनभने हजुरहरूलाई यो हामीले यो दुईटा 2 in 1 कार्यक्रम गर्दाले अलिकता समयको अभाव र मान्छेको पनि त्यति आदान प्रदान गर्न नपाइने त्यस्तो अवस्था भएको हो यो। किनकि हामीले पहिला सरस्वती पूजा भनेर छुट्टी गरिन्थ्यो भने हाम्रो यो लगानी अर्धवार्षिकको साधारण सभा छुट्टी गरिन्थ्यो। हामीले कम खर्च गरौँ र हाम्रो टाढा टाढाबाट आउने मान्छेहरूलाई पनि, उपभोक्ता समितिहरूलाई पनि, सदस्यहरूलाई पनि सहज होस् भन्ने हिसाबले एकमुष्ट झोल भात खाम कार्यक्रम सबै उम्काम भन्ने एउटा मनस्थिति बनाएर हामी लगातार 2-4 साल यस्तो गर्दै आएछौँ र त्यस कारणले अलिकता असहज पुग्न गएकोमा म क्षमा प्रार्थी छु। र मलाई यस्तो लाग्छ आज अलिकता खानामा पनि तलबिटल भयो जस्तो लाग्छ हाम्रो सदस्य साथीहरू।
साथीहरू, हाम्रो यस सानो लेखानी समाज लुम्बिनीका सोरथी नाच आजबाट यो विसर्जन हुनेछ, समापन हुँदैछ। सरस्वती पूजा गरियो र यसै मुताबिक अब आउने कालरात्रिमा फेरि सरस्वती पूजा गरी यसको उद्घाटन हुनेछ र सुरुवात गरिनेछ र घर घर दैलोमा गएर हामी सोरथी नाचगान गरी भैलो खेल्नेछौँ।